नमस्कार सम्पूर्णमा। यस भिडियोमा हामी ढैंचा खेतीको बारेमा कुरा गर्नेछौँ। ढैंचा खेती गर्दा के फाइदा हुन्छ, कसरी गर्ने भनेर सम्पूर्ण जानकारी लिन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ढैंचा एक किसिमको छिटो बढ्ने दलहन बाली हो। यसले वायुमण्डलमा भएको नाइट्रोजनलाई जमिनमा फिक्सेसन गरी माटोको उर्वरा शक्ति बढाउने काम गर्छ। ढैंचालाई हरियो मलको साथै बाख्राको लागि घाँसको रूपमा पनि प्रयोग गरिन्छ। ढैंचा विशेष गरी धान तथा तरकारी खेती गर्ने जमिनलाई उर्वर बनाउन खेती गरिन्छ। धान खेती गर्नुभन्दा पहिले ढैंचा लगाउँदा ढैंचाले माटोमा जैविक नाइट्रोजन थप्छ, जसले युरिया मलको काम गर्छ। यसको खेतीबाट रासायनिक मलमा लाग्ने खर्चलाई कटौती गर्न सकिन्छ। धान खेती गर्नुभन्दा पहिले ढैंचा खेती गर्दा धान उत्पादनमा 15 देखि 20% सम्म उत्पादन बढाउन सकिन्छ। ढैंचा खेतीले झारपात नियन्त्रणमा पनि सहयोग गर्छ। यसको खेतीबाट कम लागतमा माटोको गुणस्तर सुधार गर्न सकिन्छ। ढैंचालाई मलको लागि मात्र नभएर भेडा बाख्राको आहाराको रूपमा पनि प्रयोग गरिन्छ। ढैंचा घाँसमा 20 देखि 25% क्रुड प्रोटिन हुन्छ, जसले बाख्राको उत्पादन बढाउन मद्दत गर्दछ, तर धेरै खुवाउनु हुँदैन। यो घाँसमा उच्च प्रोटिन र केही मात्रामा एन्टी न्युट्रिसनल फ्याक्टर पनि रहेकोले घाममा ओइलाएर वा अन्य घाँससँग मिसाएर खुवाउनुपर्छ। ढैंचा खेती धान रोप्ने खेतको लागि उपयुक्त हुन्छ। गहुँ काटिसकेपछि खेत खाली भएको अवस्थामा ढैंचा खेती गर्न उपयुक्त हुन्छ। धान रोप्नुभन्दा 1 देखि 1.5 महिना अगाडि ढैंचाको बिउ छर्नुपर्छ। त्यसपछि 30 देखि 40 दिनमा फुल फुल्नुभन्दा अगाडि जोतेर माटोमा मिलाउनुपर्छ। त्यसपछि पानी हालेर सर्न दिनुपर्छ। ढैंचा जोतेको 15 देखि 20 दिनमा डिकम्पोज हुन्छ र माटोमा नाइट्रोजन, जैविक पदार्थ र खनिज तत्त्व मिसिन्छ। डिकम्पोज भइसकेपछि तपाईले धान, मकै वा अन्य बाली लगाउन सक्नुहुन्छ। यसको बिउ दरको कुरा गर्दा प्रति कट्ठा 1 देखि 1.5 केजी बिउ चाहिन्छ र सिँचाइको आवश्यकता अनुसार समय समयमा सिँचाइ दिनुपर्छ। ढैंचालाई धान खेती गरेको खेतको आलीमा पनि लगाउन सक्नुहुन्छ। यसले धान उत्पादनमा वृद्धि हुनुको साथै बर्खाको समयमा बाख्राको हरियो घाँसको रूपमा पनि प्रयोग गर्न सकिन्छ।